महिला जहिले तहिले उनीहरूको ओछ्यान तताउने एउटा साधन होइन। म जस्तै दिदीबहिनीहरू हजारौँ कति छ यहाँ, बोल्न मात्रै सकेको छैन, बोल्न मात्रै सकेको छैन। दिदीबहिनीहरू कति रुएर बसेको छ। महिला जहिले पनि पुरुषको एउटा खेलाउना होइन। महिला जहिले तहिले उनीहरूको ओछ्यान तताउने एउटा साधन होइन। महिला प्रयोग आवश्यक हुँदाखेरि युज गर्ने, आवश्यक सकेपछि फ्याँक्ने एउटा टिस्यु पेपर होइन। तपाईँहरू पनि घरभित्र पीडामा नबस्नुहोस्। वरिष्ठ नेता हो भन्दैमा नेतालाई जोगाउन त खोजिरहेको छैन। म जस्तो पीडित महिलाहरू हजारौँ पीडाहरूलाई लुकाएर दबिएर आत्मदाह गर्नलाई तयार भएर बसेका छन्। म एउटा आवाज बनेर बाहिर निस्केको महिला हो। म जस्तै पीडित महिलाहरू अरू पनि बाहिर निस्किनुहोस् र निस्कुन् र सधैँ अरूको अत्याचार, दमन र शोषण भएर बाँच्न नपरोस् भनेर म निस्केको महिला हो। अहिले सामाजिक सञ्जालमा मलाई जति पनि गाली गरिरहनु भएको छ नि दिदीबहिनीहरू, तपाईँहरू पनि दबेर नबस्नुहोस्। महिला जहिले पनि पुरुषको एउटा खेलाउना होइन। महिला जहिले तहिले उनीहरूको ओछ्यान तताउने एउटा साधन होइन। महिला प्रयोग आवश्यक हुँदाखेरि युज गर्ने, आवश्यक सकेपछि फ्याँक्ने एउटा टिस्यु पेपर होइन। तपाईँहरू पनि घरभित्र पीडामा नबस्नुहोस्। तपाईँहरू पनि यसरी म जस्तै अन्यायमा पर्नु भएको छ भने बाहिर निस्किनुहोस्, आउनुहोस्, म तपाईँलाई साथ दिन तयार छु। म आफै पीडित छु, तर पनि तपाईँहरूलाई म साथ दिन तयार छु। म जस्तै दिदीबहिनीहरू हजारौँ कति छ यहाँ, बोल्न मात्रै सकेको छैन, बोल्न मात्रै सकेको छैन। दिदीबहिनीहरू कति रुएर बसेको छ। निस्किनुहोस्, तपाईँहरूको आवाज बाहिर निकाल्नुहोस्। दिदीबहिनीहरू, दिन पछि रात हुन्छ, भगवान्ले त्यतिकै बनाएको होइन। आज मलाई पर्ने पीडा तिमीलाई पनि पर्छ। धेरै जस्तो दिदीबहिनीले गाली गरिरहेको छौ, सोच, विचार गर। महिला हो महिला, जतिखेर जे पनि हुनसक्छ। मलाई पर्ने ठाउँमा तिमीलाई पनि हुनसक्छ। म एउटा अशिक्षित महिला होइन र म नराम्रो व्यक्ति पनि होइन। बाध्य भएर बाध्य भएर आज बोल्न बाध्य भएको छु।
आज तपाईँहरूको यहाँ छलफल के भयो? राजेश खिम्दुङ आउनुभयो कि भएन यहाँ?
छैन, छैन, आएकै छैन। हिजो कति 3 बजीतिर दिएको, त्यहाँदेखि बेलुका आउँछु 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 भन्दै 6 बजीको टाइम दिएको थियो। हामी 7 बजीसम्म बस्यौँ, आएन। अनि आजको टाइम दिएको थियो 10 बजी आउँछौँ भनेर। हामी 10 बजीदेखि आएर बसेको, अहिलेसम्म आइपुगेको छैन।
अब के गर्नुहुन्छ तपाईँ?
अब हामी आएन भने किटानी जाहेरीतिर जान्छौँ।
उहाँले तपाईँ विरुद्ध पनि साइबर क्राइममा मुद्दा हालेको छ हो?
मुद्दा कसरी हाल्यो? हिजो मेरो मुद्दा मलाई मुद्दा हाल्नु आइरहेको रहेछ। अनि मुद्दा हाल्नु आउँदाखेरि प्रहरीले मेरो मुद्दा लिनु मानेन भनेर फर्केर उसले सामाजिक सञ्जालभरि भनेको थियो। तर आज मुद्दाको त्यहाँ निवेदन हालेको रहेछ। कसरी भयो यो?
के भनेर हालेको छ तपाईँलाई चाहिँ?
त्यही के अरे साइबर क्राइमको विषयमा हालेको रहेछ होइन। उसको विरुद्धमा मैले केही पनि लेखेको छुइनँ, तर मलाई त्यो झुटो उयो लगाएर हालेको छ।
यो अहिलेसम्म पनि पुलिसले पनि पक्रेर नल्याउनु अनि ऊ पनि नआउनुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म एकदमै दुखित छु। पीडितलाई झन् पीडा त दिइरहेको छैन, पीडितको पीडालाई लुकाउन त खोजिरहेको छैन। वरिष्ठ नेता हो भन्दैमा नेतालाई जोगाउन त खोजिरहेको छैन। म जस्तो पीडित महिलाहरू हजारौँ पीडाहरूलाई लुकाएर दबिएर आत्मदाह गर्नलाई तयार भएर बसेका छन्। म एउटा आवाज बनेर बाहिर निस्केको महिला हो। म जस्तै पीडित महिलाहरू अरू पनि बाहिर निस्किनुहोस् र निस्कुन् र सधैँ अरूको अत्याचार, दमन र शोषण भएर बाँच्न नपरोस् भनेर म निस्केको महिला हो। अहिले सामाजिक सञ्जालमा मलाई जति पनि गाली गरिरहनु भएको छ नि दिदीबहिनीहरू, तपाईँहरू पनि दबेर नबस्नुहोस्। महिला जहिले पनि पुरुषको एउटा खेलाउना होइन। महिला जहिले तहिले उनीहरूको ओछ्यान तताउने एउटा साधन होइन। महिला प्रयोग आवश्यक हुँदाखेरि युज गर्ने, आवश्यक सकेपछि फ्याँक्ने एउटा टिस्यु पेपर होइन। तपाईँहरू पनि घरभित्र पीडामा नबस्नुहोस्। तपाईँहरू पनि यसरी म जस्तै अन्यायमा पर्नु भएको छ भने बाहिर निस्किनुहोस्, आउनुहोस्, म तपाईँलाई साथ दिन तयार छु। म आफै पीडित छु, तर पनि तपाईँहरूलाई म साथ दिन तयार छु। म जस्तै दिदीबहिनीहरू हजारौँ कति छ यहाँ, बोल्न मात्रै सकेको छैन, बोल्न मात्रै सकेको छैन। दिदीबहिनीहरू कति रुएर बसेको छ होइन। निस्किनुहोस्, तपाईँहरूको आवाज बाहिर निकाल्नुहोस्। म भन्न चाहन्छु दिदीबहिनीहरू, धेरैजनाले यहाँ गाली गौलज गर्दै हुनुहुन्छ। दिदीबहिनीहरू, दिन पछि रात हुन्छ, भगवान्ले त्यतिकै बनाएको होइन। आज मलाई पर्ने पीडा तिमीलाई पनि पर्छ। धेरै जस्तो दिदीबहिनीले गाली गरिरहेको छौ, सोच, विचार गर। महिला हो महिला, जतिखेर जे पनि हुनसक्छ। मलाई पर्ने ठाउँमा तिमीलाई पनि हुनसक्छ। म एउटा अशिक्षित महिला होइन र म नराम्रो व्यक्ति पनि होइन। बाध्य भएर बाध्य भएर आज यो सामाजिक सञ्जालमा बोल्न बाध्य भएको छु।
तपाईँ र राजेश खिम्दुङलाई माननीय हर्क साम्पाङज्यू, तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ कारवाही गर्नुभएछ, पार्टीबाटै निलम्बन गर्नुभएछ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ अब साँच्चै श्रम संस्कृति पार्टी भनेको होइन, गरिब दुखी पीडित र जनताको लागि सेवा गर्ने, साँच्चै पीडित वर्गहरूलाई उत्थानको लागि भनेर उहाँले बनाउनु भएको पार्टी हो। तर यहाँ त पीडितहरूलाई होइन, पीडितलाई यहाँनिर न्याय दिनु त कता छ कता, अझै टिमलाई पुरै गाली गर्नु लगाएर उल्टो हामीलाई निलम्बन गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै हो रहेछ नि त, पीडितको न्यायको लागि जन्मेको पार्टी के।
फेसबुकबाटै कारवाही गर्नुभयो होइन?
फेसबुकबाटै उहाँले कारवाही गर्नुभयो। 3 महिना अगाडि उहाँले नै भन्नुभएको थियो मलाई फोनमा, 3 महिना अगाडि नै मलाई के अरे राजेश खिम्दुङले मलाई मुद्दा हालेको थियो होइन। अनि मुद्दा हाल्दाखेरि शुक्र प्लिज बाहिर यो कुरा बाहिर ननिकाल, यदि बाहिर निकाल्यौ भने पार्टीको बदनाम हुन्छ, म आएपछि राजेश र तिमीलाई मिलाएर मिलाउँछु, तिमीले बाहिर कुरा ननिकाल, चुप्पो लागेर बस भनेर म बसेको हो जेठ 2-3 गते नै होइन। 3 महिना पर्खिँदा पर्खिँदा पर्खिँदासम्म पनि उहाँले म यस्तो पीडितको विषयमा एउटै चासो दिनु भएन। उहाँको टिमको व्यक्तिहरूले अझ मलाई विभिन्न आलोचना लगाएर होइन, लालछना लगाएर अझै केन्द्रीय अध्यक्षभन्दा पनि ठुलो नगर कमिटीको वरिष्ठज्यूहरूले मलाई अझै के गरे त बहिष्कार गरे। हुँदा हुँदा आज म पीडितलाई न्याय दिनु त कता छ कता होइन, उसलाई के अरे खोजेर ल्याएर उसले के गरेको त वास्तविकता, उसको विषयमा सोध खोज अनुसन्धान गर्नु कता छ कता, पीडितलाई न्याय दिनु कता छ कता, उल्टो पार्टीबाट निष्कासन गर्नुभयो। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई यसो कल गरेर केही भन्नुभयो? कारवाही गर्नु सिधै कारवाही हो, फेसबुकबाटै देख्नुभयो?
केही भन्नु भएन, केही भन्नु भएन, सिधै हो सिधै। म त उहाँको आश्वासनमा 3 महिना अगाडिदेखि पर्खिरहेको थिएँ नि त, किनभने एउटा पार्टी जन्माउने व्यक्ति हो होइन, साँच्चै अहिले चलेको वरिष्ठ नेता हुनुहुन्छ होइन। अनि अब उहाँले ठिकै छ, म जस्तो पीडित त हजारौँ दिदीबहिनीहरू छ यहाँ त बोल्नु पो सकिरहेको छैन त। म भन्न चाहन्छु यसै मिडियाबाट, तपाईँहरूले जति मलाई देख्दै हुनुहुन्छ नि, आउनुहोस्, तपाईँहरू पीडित कति हुनुहुन्छ खुल्ला रूपले निस्किनुहोस्, त्यत्तिकै हाम्रो इज्जत बाहिर निस्किसक्यो। अब तपाईँहरू जो भित्र लुकेर नबस्नुहोस्। महिला सधैँभरि पुरुषको खेलाउन होइन, बाहिर निस्किनुहोस् भन्न चाहन्छु।
तपाईँहरूको पार्टीमा भनौँ न नगर कमिटी छ, तपाईँ त नगर कमिटीको सहसचिव होइन?
हजुर।
त्यो नगर कमिटी बसेर अनुशासन कमिटी बसेर छलफल गरेर कारवाही गर्दा पनि गर्ने नगर्ने एउटा छलफल हुन्छ होला, सिफारिस गर्नुपर्छ होला, त्यस्तो छलफल चाहिँ नहुँदो रहेछ तपाईँहरूको पार्टीमा होइन?
पार्टीको सिस्टम त केही पनि छैन। मैले त्यहीँ हुँदा नि भनेको अनुशासन कमिटी बनाऊ भन्दाखेरि पनि बनाउने भनौँ, त्यहाँ केही त थाहा हुन्न, कतिखेर मिटिङ हुन्छ कतिखेर साटक सुटुक साटक सुटुक थाहै हुन्न केही पनि।
सबै यसमै नै हो त्यहाँ बस्नेको?
हो, हुन्छ बहादुर हो सबै।
हुन्छ बहादुर,
अनि हामी जस्तो केही गर्नुपर्छ, साँच्चै परिवर्तन गर्नुपर्छ, पार्टी खोलिसकेपछि सिस्टमले जानुपर्छ, विधि विधान के छ त्यसलाई लागू गरेर जानुपर्छ। पीडितहरू यदि छ भने साँच्चै पीडितलाई चाहिँ उठान गर्नुपर्छ र पीडा दिने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर अघि बढ्ने हामी जस्तो महिलाहरूलाई चाहिँ जसरी हुन्छ निकाल्ने, जसरी उनीहरूको चाहना पहिल्यैदेखि थियो कि शुक्रलाई चाहिँ यो पार्टीमा राख्नुहुन्न भन्ने उनीहरूको पहिल्यैदेखि चाहना थियो।
के कारण हो तपाईँमाथि त्यस्तो षड्यन्त्र चाहिँ?
म चाहिँ सत्यलाई सत्य र झुटलाई झुट भन्ने व्यक्ति परेको कारणले म झुटो बोल्न पनि आउँदैन र आजसम्म अरूको आशा गरेर बाँच्ने महिला पनि परिनँ। त्यही भएको कारणले उहाँहरूलाई चाहिँ त्यस्तो मान्छे चाहिँ पचाउँदैन। म अहिले पनि भन्छु, म आज पीडित छु, तर मलाई धेरैजना दिदीबहिनीहरूले गाली गरिरहनु भएको छ नि, सोच्नुहोस्, मेरो ठाउँमा बसेर हेर्नुहोस्, म जस्तो साहस गरेर आउनुहोस्, के अरे म जस्तो पीडित भएको महिलाले आज अरू महिला दिदीबहिनीहरूलाई पनि तपाईँ पीडित हुनुहुन्छ भने आउनुहोस्, बाहिर निकाल्नुहोस् र पीडा दिने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुहोस् भन्ने व्यक्ति चाहिँ एकजना म मात्रै हो। त्यही भएको कारणले उनीहरूले मलाई देखिसक्दैन क्या।
तपाईँलाई उचाल्ने चाहिँ दल प्रकाश लिम्बू लगायतको राखी नेवाहाङ अनि पूर्ण गदराजहरूले उचालिराखेको छ भन्ने पनि अहिले त्यो ट्रेन्ड चलिरहेछ। तपाईँलाई कसैले उचालेको? तपाईँ परिचालित हो? राजेश खिम्दुङले पनि परिचालित भनिरहेछ तपाईँलाई।
गधेहरूलाई के थाहा, म गधा होइन। गधेहरूले के भन्छ थाहा छ? बाउले यसो मुठीबाट निचारेर एक थोपा मुखमा पानी खुवाइदियो भने अनि बाउले यसो हगेर होइन, ल यो चाहिँ ट्याक्क ल अमृत हो खाऊ भन्दा पनि आहा कस्तो मिठो अमृत भन्दै खाने व्यक्तिहरूले यो कुरा गर्छ। मलाई कसैले उचालेको होइन, मलाई कसैले परिचालित गरेको होइन, बाध्य भएर म अति र असहाय भएको कारणले मैले यो बाहिर निकालेको हो। म जस्तो पीडित महिला अरू पनि साहस बनेर बाहिर निस्कोस् र यस्तो बलात्कारीहरूलाई चाहिँ सिधै फाँसीको सजाय दिउँ र फाँसीको सजाय दिएर भोलिपल्ट एकजना व्यक्तिलाई मात्रै हामीले कानुनको दायरामा ल्याउन सक्यौँ भने भोलि अरू दिदीबहिनीहरू पनि सुरक्षित रहन्छ भन्ने मेरो सन्देशको लागि म निस्केको एक महिला हो। मलाई कसैले उचालेको छैन। यहाँ धेरै मैले हेरेँ मेरो गाली गरेको, बेइज्जती गरेको, तर यति कुरा याद गर्नुहोस्, आज जति मेरो गाली गर्दै हुनुहुन्छ, मलाई बेइज्जती गर्दै हुनुहुन्छ, तपाईँहरू सबै साइबर क्राइममा पर्नुहुन्छ। तपाईँहरूको एक एक स्ट्याटसको एक एक कमेन्टको हामीले स्क्रिनसट गरेर राखेका छौँ है।
तपाईँलाई उदयपुरको एकजना महिलाले पनि गाली गर्नुभएको रहेछ, तपाईँले त्यो स्क्रिनसट हाल्नु भएको रहेछ,
हो, एकजना चन्द्रकला भन्नेले मलाई एकदमै गाली गरेर गरेको छ होइन।
हजुर उसको बारेमा अलिकति बताइदिनुहोस् न।
उसको मैले केही खाइदिएको पनि छुइनँ, लगाइदिएको पनि छुइनँ। हिजो अस्ति देख्दै थिएँ, उदयपुरमा मैले टिकट राजेश खिम्दुङलाई दिलाइसके पश्चात त्यो बहिनी त्यहाँ जोडिएको हो, देख्दै थिएँ होइन। तर त्यो बहिनीले चाहिँ आज मलाई जे पाए त्यही लेखेर होइन, मलाई रन्डी बेस्या भनेर त्यस्तो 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 लेखेर पठाएको रहेछ होइन। अनि त्यो बहिनीको उसको फेसबुक आइडी पनि म देखाइदिन चाहन्छु होइन। यी यहाँ हेर्नुहोस्, यो बहिनीले चाहिँ मलाई जे पाए त्यही लेखेर होइन, बेस्या रन्डी के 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 भनेर, ऊ महिला हो कि होइन मेरो ठाउँमा पहिला बसेर हेर्नु होइन। अनि उहाँको म ऊ पनि पठाइ हेर्नु पर्यो, उहाँले बोलेको। मैले त्यसपछि उहाँलाई के भने भनेदेखि तपाईँको फोन नम्बर दिनुहोस् न बहिनी होइन, मैले तपाईँलाई त चिनेकै छुइनँ भन्दा उहाँले चाहिँ यस्तो भन्नुभएको छ। उहाँलाई अडियो रेकर्ड पनि सुनाउनुहोस् त। आफू एउटा महिला भएर महिला पीडित भइरहेछ, महिलालाई यस्तो भन्नु कतिको सुहाउँछ होला? तपाईँ कानुन मन्त्री हो कि को हो? ल
म चन्द्रकला राई, मेरो घर उदयपुर जिल्ला ओख्ले 1 जोरढुङ्गा ताप्ली गाउँपालिकामा बस्छु। अनि दिदी, तपाईँको यस्तो नराम्रो चर्ती कलाहरू रहेछ त तपाईँले पहिला नै होइन, तपाईँलाई जबरजस्ती कराउने भएको थियो भनेदेखि तपाईँले पहिला नै पर्दाफास गर्नु पर्दैन थियो। तपाईँलाई अलिकति लाज र शरम लाग्दैन? तपाईँ कुनै बालिका हो जबरजस्ती गरे भन्नलाई? तपाईँ कुनै 15-16 वर्षको युवती हो, 40 वर्ष पुगिसक्नु भएको रहेछ त। तपाईँको विवाह भएको छ कि छैन? तपाईँको घर परिवारमा फ्यामिली श्रीमानहरू छ कि छैन? तपाईँको यो घर परिवारको तपाईँको होइन मनमुटाव भएको कुरा गाउँ समाज राखेर मिलाउने हो कि श्रम संस्कृति पार्टीलाई बेइज्जत गर्ने? तपाईँले त सारा बदनाम गर्नुभयो त श्रम संस्कृति पार्टीको। श्रम संस्कृति पार्टीले तपाईँको के खाइदिएको छ, के गर्यो तपाईँले? यस्तो कुरा त तपाईँको जीवनको व्यक्तिगत कुरा त तपाईँको छरछिमेकी आफन्त राखेर मिलाउने हो नि, पार्टीलाई दोष दिनुपर्ने हो तपाईँले। उसै त विरोधीहरूले के गरौँ कसो गरौँ, यो हर्क साम्पाङलाई कसरी गिराउँ, दमन गरौँ, माथि उठ्न नदिनु भनेर खुट्टा तानिरहेको छ। तपाईँ श्रम संस्कृति पार्टी कसैले उचालेको भरमा उचालिने, तपाईँ त बच्चा त होइन नि यसरी उचालिनको लागि। उचालेर यसरी श्रम संस्कृति पार्टीमा दाग लगाउने। तपाईँ जस्तो चरित्रहीन आइमेलले गर्दा अरू असल श्रमदाताहरूको बदनामी भएको छ, बुझ्नुभयो?
ल,
उहाँलाई पनि के तपाईँ साइबर क्राइममा हाल्दै हुनुहुन्छ?
उहाँलाई म साइबर क्राइम हाल्दैछु, किनभने ऊ एउटा कानुनको व्यक्ति हो कि ऊभित्र के छ त्यस्तो परिचय खुलाउने आधार र मलाई त्यस्तो लालछना लगाइरहेको छ। मैले त एउटा म आफै स्वतः पीडित भएको कारणले म जस्तो अरू महिला दिदीबहिनीहरू पीडित नहोस् भनेर आवाजको लागि म निस्केको छु र मैले न्याय पाउनुपर्छ भनेर निस्केको छु। तर ऊ यो बहिनी चाहिँ को हो मलाई यसरी बोल्ने छैन, यो बहिनी म चिन्दिनँ पनि होइन।
तपाईँको चिनजान थिएन योभन्दा अगाडि? एक्कासी उहाँले स्ट्याटस पनि लेखेर अनि भिडियोहरू पनि बनाएर तपाईँलाई चाहिँ
स्ट्याटस लेखेर भिडियो बनाएर मलाई जे पाए त्यो बोलिरहेछ कि उसलाई म नचिन्छु न, ऊ के हो आधिकारिक व्यक्ति हो न।
यो तपाईँलाई अहिले यही बहिनीले पनि प्रश्न गरेछ, धेरैले चाहिँ 3-3 वर्षसम्म चाहिँ तिमी नाबालिग पनि होइन, उमेर पाएको भइसकेको मान्छे 3-3 वर्षसम्म चाहिँ के हेरेर बसेको थियौ, अहिले चाहिँ किन कुरा ल्याऊ भन्ने कुरा गरिरहेको छ, यसमा तपाईँको जवाफ के छ?
3 वर्षभन्दा अगाडि चाहिँ राजेश खिम्दुङले मलाई श्रीमती बनाउँछु भनेर यो कुरा बाहिर ननिकाल होइन, अबको बाँकी जीवन तर म जिउने हो, बाहिर कुरै ननिकाल, बाहिर निकालिस् भने फेरि तँलाई मारिदिन्छु, सकिन्छ, कसैलाई थाहै हुन्न, मलाई सान्चिने नठान होइन, मलाई चान्चिने नठान, मलाई चिनेको छैनस् होला भने उसले गुपचुपमा राखेको हो यो कुरा। बाध्य भएर निस्केको हो म।
भनेपछि यी बहिनीलाई पनि तपाईँले मुद्दा हाल्नुहुन्छ आज साइबर क्राइममा।
हजुर हजुर हजुर,
राजेश खिम्दुङ पनि आजसम्म आएन भने तपाईँ किटानी जारी दिनुहुन्छ।
एकदमै, हजुर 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 हजुर।
राजेश खिम्दुङसँग तपाईँको पछिल्लो कन्ट्याक्टहरू के छ?
छैन, अहिले छैन,
सोसल मिडियातिर, फोन नम्बरतिर छैन?
आज छैन, हिजो बिहानसम्म त मैले भनेको हो होइन।
छैन। हिजो चाहिँ भएको थियो। तपाईँहरू बसेर एउटा कागज गर्नुभएको रहेछ, त्यो कागजको विषयमा पनि अलिकति भनिदिनु न,
त्यो कागज भनेको मलाई जबरजस्ती गर्न लगाइएको हो। त्यहाँ इलाका प्रहरी कार्यालय प्रशासनको कुनै पनि स्ट्याम्प हानिएको छैन, त्यो एउटा यस्तो कुनै लेखानदासले लेखेको मात्रै छ। त्यो भनेको व्यक्तिगत घरमा मलाई जबरजस्ती दबाबमा यस्तो औँठा छाप गर्न लगाएको।
को को बसेर गर्नुभएको थियो
अशोक अविरल राई र राजेश खिम्दुङ अनि म मात्रै, अरू कोही पनि थिएन। मलाई चाहिँ जबरजस्ती मिल्छस् कि मिल्दैनस्, मिल्दैनस् भने तँलाई सकाइदिन्छु भनेर दबाब दिएर होइन, धम्की दिएर चाहिँ मलाई यो गराएको हो।
त्यो? अहिले जो राजेश खिम्दुङले सार्वजनिक गरेको कागज चाहिँ तपाईँलाई
यो झुट हो, सरासरी झुट हो, यो सरासरी झुट हो होइन। यो त्यसमा कुनै आधिकारिक न मेरो नाम पुरा छ न ठेगाना पुरा छ, झुटो, त्यो आफै लेखेर गराएको हो जबरजस्ती
भने तपाईँको ज्यान जाने धम्की पाएपछि तपाईँले गर्नुभयो।
हो। मलाई ज्यान मार्ने धम्की होइन, मेरो ज्यान त असुरक्षित भयो नि त। एक त म बेइज्जती भइसकेँ होइन, एक त बदनामी भइसकेँ, अनि भरे मेरो ज्यान पनि जाने सम्भावना छ होइन। त्यही भएको कारण चाहिँ मैले यो गर्न बाध्य भएको हो।
अशोक अविरल त केन्द्रीय सदस्य होइन संस्कृतिकै, उहाँले पनि तपाईँलाई दबाब दिनुभयो?
हजुर हजुर, उहाँले पनि गर्नैपर्छ बहिनी, गर्नैपर्छ बहिनी, मिल्नुपर्छ बहिनी, मिल्नुपर्छ बहिनी भनेर भन्यो होइन।
ए, भनेपछि तपाईँको त्यो घरमै गराएको थियो त्यो?
हजुर, घरमै। उनीहरूको चाहिँ पार्टीलाई मात्रै जोगाउने, महिला पीडित भइरहेछ तर महिलाको विषयमा चाहिँ चासै नदिने क्या।
अहिले तपाईँलाई कस्तो फोनहरूबाट त्यस्तो धम्की आउने त्यस्तोहरू भएको छ कि छैन?
मलाई अहिलेसम्म त्यस्तो कसैले गरेको छैन फोनबाट धम्की आउने होइन। एउटाले चाहिँ बिहान फोन गरेको थियो, तर को हो भनेर भन्दाखेरि म कोही पनि होइन, त्यतिकै गरेको भनेर त एउटा केटा कुन चाहिँ हो कुनै आएको रहेछ त्यसले गर्यो होइन, अरूले गरेको छैन। अनि यसरी सञ्जालभरि चाहिँ मेरो बदनामी चाहिँ गरिरहेछ, तर सबैजना साइबर क्राइममा जान्छ।
ए, तपाईँ एक एकलाई
एउटा महिला भएर फेरि राई मतवालीले नै धेरै गाली गरिरहेछ के। राई मतवालीको बुद्धि के भएको भनेको, एउटा महिला पीडा भइरहेछ, त्यही पीडितलाई झन् दोक्चाउने। महिला पीडित भएको ठाउँमा साँच्चै सत्य तथ्य के हो त्यो खोज्नु त कता छ कता है, गाली गरेको छ, बेइज्जती गरेको छ।
तपाईँको अब अन्तिम ऊ चाहिँ के हुन्छ, आन्दोलन जस्तो चाहिँ के हुन्छ? राजेश खिम्दुङलाई जेल नहालीसम्म चाहिँ तपाईँ आन्दोलन गरिराख्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
म अब किटानी जाहेरी दिएर जान्छु, अब कानुनले जे गर्छ गर्छ,
तपाईँ छोड्नु चाहिँ हुन्न।
म छोड्न त छोड्दिनँ, किनभने मेरो जिन्दगी त एकदम तहस नहस भएको छ नि त, तहस नहस बनाएको छ। म के गर्नुपर्ने? 2 महिना त अस्ति म झन्डै झन्डै मृत्युको मुखमा पुगिसकेको व्यक्ति हो। म त्यस्तो हत्ता कत्ता व्यक्ति मान्छे आज कुन स्थितिमा पुऱ्याएको छ, कसको कारणले? उसैको कारणले हो नि त।
अब समझदारीमा आएर मिलौँ भन्यो भने के गर्नुहुन्छ?
म कसरी मिल्नु, कुन तरिकाले मिल्नु? यत्रो समाजमा, मेरो घर परिवारमा, आफ्नो आफन्त सबैबाट म एकदमै घृणाको पात्र भइसकेपछि म कसरी मिल्नु?
भनेपछि तपाईँ न्यायको लागि चाहिँ अब कदम चाल्नु नै हुन्छ।
एकदमै।
हस्, धन्यवाद ल तपाईँलाई।
हस्, हुन्छ, हस्। मलाई सामाजिक सञ्जालमा एकदमै गाली, बेइज्जती र अपशब्द होइन, मेरो भिडियोहरू बनाएर जे पाए त्यही बोलेर एउटा महिला भएर महिलामाथि एकदम गाली गलौज गरेको हुनाले मैले चाहिँ यहाँनिर एउटा निवेदन दिँदैछु है। उहाँ चाहिँ को हुँदो रहेछ भनेदेखि चन्द्रकला है, चन्द्रकला भन्ने रहेछ। यो फोटो देखाइदिनुहोस् है, यो फोटो छ। यो बहिनीले चाहिँ होइन, उहाँलाई म चिन्दिनँ पनि, अनि उहाँले चाहिँ मलाई यस्तो तरिकाको हालेको छ है। साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु। यी यस्तो तरिकाले अश्लील शब्द हालेर मलाई सामाजिक सञ्जालमा गाली बेइज्जती गरेको छ होइन, यस्तो गरेको छ। अनि दोस्रो अर्को भिडियो त्यो सँगसँगै मेरो भिडियो उठाएर यहाँ पनि एकदमै गाली बेइज्जती गरेको छ र मेरो चरित्र हत्या गरेको छ। उहाँ एउटा महिला हुनुहुँदो रहेछ होइन। अनि उहाँलाई मैले सोधेँ, तपाईँको घर कहाँ हो बहिनी, मलाई यो गर्नुहोस् न, भन्नुहोस् न, अनि तपाईँको फोन नम्बर पठाउनुहोस् न भन्दाखेरि उसले मलाई के भनेको छ भने, म तपाईँहरूलाई यो भिडियो रेकर्ड पनि सुनाउन चाहन्छु है त।
अडियो।
ए, अडियो रेकर्ड पनि छ यहाँ होइन, अडियो रेकर्ड पनि सुनाउँछु कस्तो हो। एकछिन पज गर्नु है यहाँ यो भन्दाखेरि। तपाईँहरूलाई चाहिँ उसले चाहिँ मैले उसको फोन नम्बर दिनुहोस् न बहिनी भनेर मलाई ज्यादै नै सामाजिक सञ्जालमा गाली बेइज्जती गरेको हुनाले होइन, उसले चाहिँ के चाहिँ उसलाई मैले फोन नम्बर माग्दा उहाँले चाहिँ उसको ठेगाना यसरी बताउनु भएको छ है, सुन्नुहोस् है।
म चन्द्रकला राई, मेरो घर उदयपुर जिल्ला ओख्ले 1 जोरढुङ्गा ताप्ली गाउँपालिकामा बस्छु। अनि दिदी, तपाईँको यस्तो नराम्रो चर्ती कलाहरू रहेछ त तपाईँले पहिला नै होइन, तपाईँलाई जबरजस्ती करनी भएको थियो भनेदेखि तपाईँले पहिला नै पर्दाफास गर्नु पर्दैन थियो? तपाईँलाई अलिकति लाज र शरम लाग्दैन? तपाईँ कुनै
ल सुन्नुहोस्, ऊ एउटा पत्रकार पनि होइन र उसलाई मैले चिन्दा पनि चिन्दिनँ। म अहिले पीडित छु, त्यस विषयमा मलाई उसले यस्तो अभिव्यक्ति दिनु कुनै जरुरी थिएन होइन। त्यही भएको कारणले उसलाई चाहिँ मैले एउटा साइबर अपराधको लागि, साइबर उजुरीको लागि एउटा निवेदन लिएर आएको छु है। तपाईँहरूलाई मैले यो उजुरी लेखेको विवरणहरू पढेर सुनाउँछु। यस्तो सामाजिक सञ्जालमा आपराधिक घटना घटाउने व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मेरो मागसहित म तपाईँहरूलाई यो निवेदन सुनाउँछु। मिति 2083 5 महिना 3 गते। श्रीमान इन्चार्जज्यू, इलाका प्रहरी कार्यालय धरान। विषय साइबर अपराध गरेको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा म निवेदिका शुक्रकुमारी राईको विषयमा हुँदै नभएको कुराको उठान गरी मेरो चरित्र हत्या गरी सामाजिक सञ्जालमा देहाय बमोजिमको साइबर अपराध गर्नुभएको हुँदा कानुन बमोजिम कारबाही गरिपाउँ भनी यो निवेदन पेश गरेको छु। निम्न सामाजिक सञ्जाल निवेदन तथा निवेदन साथ संलग्न कागजहरू, आवश्यक स्क्रिनसटहरू, नागरिकता प्रतिलिपि। नोट: म निवेदिकाले केही वर्ष अगाडिदेखि हङसेन मोक्तान नामको आइडीबाट फेसबुक आइडी चलाइरहेको अवस्थामा मिति 2083 साल भदौ 2 गतेदेखि अहिलेसम्म निरन्तर रूपमा जिल्ला उदयपुरका ताप्ली गाउँपालिका वडा नम्बर 1 जोरढुङ्गा ओख्ले ठेगाना बताउने फेसबुक आइडी नाम चन्द्रकला https www.facebook.com profile PHP यस्तो डट what ID, उसको आइडी नम्बर 61579711719515 नामको फेसबुक आइडीबाट मेरो विरुद्धमा हुँदै नभएको विषयहरू उठान गरी नेपाली समाजमा सुन्नै नसकिने सामाजिक मान मर्दन हुने किसिमको अश्लील गालीगलौज गरी मेरो चरित्र हत्या हुन किसिमको सामग्रीहरू तयार गरी अन्य मानिसलाई समेत पठाउँदै पोस्ट गरिरहनु भएको उल्लेखित फेसबुक आइडी प्रयोगकर्तालाई खोजी पक्राउ गरी कानुन बमोजिम कारबाही गरी उक्त आइडीलाई समेत पूर्ण रूपमा बन्द गरी पाऊँ। मैले जानेसम्मको बेहोरा ठिक साँचो छ, झुटो ठहरे कानुन बमोजिम सुहाउँला बिउजाउँला। निवेदकको विवरण: नाम थर शुक्रकुमारी राई, जन्ममिति 2044-07-22, ठेगाना धरान उपमहानगरपालिका वडा नम्बर 17 सुनसरी। 1 2 3 भन्नु ल। अनि म विशेष के भन्न चाहन्छु भने यो चन्द्रकला राई, चन्द्रकला भरेको फेसबुक आइडीको मानिसहरूलाई चिन्नुहुने नजिकको साथीहरूले उहाँको फोन नम्बर सामाजिक सञ्जालबाटै उपलब्ध गराइदिनु हुन पनि यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्दछु। यसरी सामाजिक सञ्जालमा विकृति फैलाउनु भनेको महापाप हो। सामाजिक अपराध कसैले पनि नगरौँ भन्न चाहन्छु।